के एउटा नयाँ हिरोको आगमनले नेपाली फिल्म इन्डस्ट्रीका पुराना सुपरस्टारहरूलाई नै दबावमा पारेको हो? किन 12 गाउँ रिलिज भइसकेपछि समिर भट्टको नाम अचानक जताततै चर्चामा आयो? र के साँच्चै विराज भट्टले आफ्नो छोरालाई वर्षौंसम्म गोप्य रूपमा एक्सन ट्रेनिङ गरेका थिए? नमस्ते साथीहरू, म सुरेश बोहरा। आजको भिडियोमा म कुरा गर्नेछौँ समिर भट्टसँग जोडिएका केही यस्ता चर्चित विषयहरूको बारेमा जसले अहिले नेपाली फिल्म क्षेत्रमा ठुलो हलचल ल्याएको छ भन्दा फरक नपर्ला। र भिडियोको अन्त्यमा हुनेछ एउटा दमदार तुलना, समिर भट्ट भर्सेस निखिल उप्रेती। त्यसैले भिडियो अन्त्यसम्म हेर्न नबिर्सिनुहोला। पोइन्ट नम्बर 1, धेरैलाई लाग्छ समिर भट्ट रातारात स्टार बनेका हुन्, तर वास्तविक अलि फरक नै छ। 12 गाउँमा उनले जुन एक्सन, आत्मविश्वास र क्रेज स्क्रिन प्रेजेन्ट देखियो, त्यो केही महिनाको तयारीको परिणाम मात्र होइन। विराज भट्ट आफै नेपाली फिल्म उद्योगका चर्चित एक्सन स्टार भएकाले समिरलाई सानैदेखि फिटनेस, अनुशासन र शारीरिक तयारीमा विशेष ध्यान दिएको चर्चा हुँदै आएको छ। सायद यही कारणले गर्दा होला उनको शरीरको भाषा, फाइट सिक्वेन्स र क्यामेरा फेसिङ अन्य नयाँ कलाकारहरूको तुलनामा परिपक्व देखिएको छ। तपाईँलाई के लाग्छ, नेपाली फिल्म क्षेत्रमा यति धेरै समर्पण भएका नयाँ एक्सन हिरोहरूको कमी थियो त? आफ्नो विचार तल कमेन्टमा लेख्नुहोला। पोइन्ट नम्बर 2, दोस्रो सबैभन्दा चर्चित विषय हो 12 गाउँ 2 को पहिलो भागको सफलतापछि अहिले यसको सिक्वेलप्रति दर्शकको निकै उत्साह देखेको छ। चर्चा अनुसार अहिले 12 गाउँ 2 को सुटिङ धमाधम भइरहेको छ र यसपटक समिर भट्टलाई अझ ठुलो स्केलको एक्सन अवतारमा प्रस्तुत गर्ने तयारी भइरहेको छ। यदि फिल्मले दर्शकको अपेक्षा पुरा गर्न सफल भयो भने समिर भट्ट नयाँ पुस्ताको प्रमुख एक्सन स्टार रूपमा अझ मजबुत रूपमा स्थापित हुन सक्छन्। पोइन्ट नम्बर 3, तेस्रो कुरा, समिरको प्रवेशले नेपाली फिल्ममा एउटा नयाँ बहस सुरु गरेको छ। अबका चकलेटी हिरोहरूको भविष्य के होला त? पछिल्ला केही वर्षमा अनमोल केसी, प्रदीप खड्का र पल शाहले नेपाली फिल्म उद्योगमा बलियो स्टारडम बनाएका छन्। तर समिर भट्टको आगमनसँगै दर्शकहरूको रुचिमा केही परिवर्तन पक्कै पनि आएको देखिन्छ। यसको अर्थ अनमोल, पल वा प्रदीपको लोकप्रियतामा घट्छ भन्ने हुँदैन, बरु अब उनीहरूले पनि आफूलाई नयाँ शैलीका भूमिकामा प्रस्तुत गर्नुपर्ने चुनौती बढेको छ। अनमोलले फरक क्यारेक्टर रोज्नुपर्छ, प्रदीपले आफ्नो अभिनयमा दमदार दायरा फराकिलो बनाउनुपर्छ भने पल शाहले एक्सन पक्षलाई थप मजबुत बनाउनु पर्ने देखिन्छ। यो स्वच्छ प्रतिस्पर्धाले नेपाली दर्शकलाई फाइदा नै पुर्याउँछ। पोइन्ट नम्बर 4, अब लागौँ सबैभन्दा रोचक प्रतिस्पर्धा। यदि भविष्यमा समिर भट्ट र निखिल उप्रेती एउटै एक्सन फिल्ममा देखिए भने कसको पल्ला भारी होला? एकातिर निखिल उप्रेतीको वर्षौँको अनुभव, स्टारडम र ऐतिहासिक क्रेज छ। अर्कोतिर समिर भट्टको युवा जोस, फिटनेस र आधुनिक एक्सन शैली। अनुभवकै ऊर्जा, लेजेन्ड कि नयाँ पुस्ताको स्टार? तपाईँ कुन सुपरस्टारको पक्षमा हुनुहुन्छ? कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोला। यदि भिडियो मन पर्यो भने यो भिडियोलाई 100 लाख पुग्यो भने म समिर भट्ट र निखिल उप्रेती बिचको एउटा विस्तृत डिटेल कम्पेरिजन भिडियो लिएर आउने नै छु। नेपाली फिल्म उद्योग अहिले बिस्तारै नयाँ मोडतर्फ अघि बढिरहेको छ र समिर भट्टको उदय त्यसको एउटा रोचक उदाहरण पनि हो। यदि तपाईँहरूलाई यस्तै नेपाली फिल्म अपडेट, विश्लेषण र रोचक तथ्यहरू मनपर्छ भने मेरो च्यानल सुरेश बोहरालाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि त्यो बेल आइकन थिच्न नभुल्नुहोला। यति भन्दै अहिले बिदा, बाई बाई, नमस्ते। नेपालीको जय होस्, जय नेपाल, जय नेपाली सिनेमा। हस्त, बाई बाई, नमस्ते।